टोली हजुरहरू माझ हाम्रो साकेला नृत्य प्रस्तुत गरिरहेका छौँ। हामी किराँतीहरूको सिल्ली भनिरहँदा सबै किराँतीहरूलाई म एक ठाउँमा रहेको पनि जानकारी गराउँदछौँ। तर हाम्रो भेग अनुसार, हामी थलो अनुसार केही विभेद देखिए तापनि हामी काहीँ विभेद छैनौँ। हामी तिनचुला पूजक सुम्निमा पारुहाङका सन्तान। हाम्रो उर्वर थलो दुमी किराँत फन्सुकिम पक्का भन्यो भने हामी दुमी जनहरू हाम्रो भौगोलिक हिसाबले हामी खोटाङको उत्तरी भेगबाट फैलिएर विभिन्न नेपालको पूर्वदेखि पश्चिमसम्म हुँदै संसारको विभिन्न कुनामा पुगेका छौँ। आफ्नो कर्म खोजीको कारण फैलिएर बसेका छौँ। हाम्रो उर्वर थलो भनेको चाहिँ खार्मी, जाल्पा, बाक्सिला, सप्तेश्वर र लाक्पा मूल हाम्रो किपट हो। हामी ती किपटबाट हाम्रो मुद्दमी हाम्रो संस्कार संस्कृतिलाई फैलाउँदै आज धरान 17 साकेला पार्कमा नृत्य देखाइरहँदा हामी किराँतीहरू मध्येबाट पनि दुमी किराँत फन्सिक्किमले चाहिँ धेरै सिलीहरू हामीले अनगिन्ती सिलीहरू नाच्छौँ। सिलीको यतिवटा सिली भनेर भन्न सकिँदैन। सिली भनेको नक्कल पनि हो, जीवन पनि हो र संस्कृति पनि हो र संस्कार पनि हो। त्यसले गर्दाखेरि हामीले अहिले नाचिरहेका सिली चाहिँ चातुम सिली भनेर भन्दछौँ। सिलीहरू मध्येमा सिकिपारी सिली, चातुम सिली र माखेमा सिली हुन्छ। यो मानव जीवनको चाहिँ कर्महरू मध्येमा गरिने सिलीहरू भने मैले भने यो सिली मैले भन्नु थालेँ भने, नाच्नु थालियो भने यसले कुनै समय यसलाई पुग्ने छैन, यो गिन्तीमा पनि आउने छैन। त्यसले गर्दा हामीले उधौली गरिरहँदाखेरि विशेष गरी हामीले चाहिँ हाम्रो बाली नानीहरू उठाइने गर्दछ। हाम्रो कलाकार नानीहरूले सुम्निमा पारुङमाहरूले भूमे पूजालाई चाहिँ पुज्दै हामीले चाहिँ हाम्रो बाली काटिसक्यौँ, बाली काट्यौँ र यो बाली काट्ने बेला पनि हो, बाली भित्राउने बेला हो, अब लेकदेखि बेसी झर्ने बेला हो। अब हामी यसरी नै यही क्रममा सिलसिलाबद्ध तरिकाले छोटो यो 10 मिनटको समयलाई हजुरहरूलाई छर्लक्कै सजिलो तरिकाले सठिक रूपले बुझाउने तरिकाले हाम्रो मुक्तुमी, हाम्रो संस्कार, हाम्रो जीवन र हाम्रो जीवनमा भोगिने शैलीहरूलाई यहाँ देखाउँदैछौँ। र हामीले चाहिँ बाली काटेर चाहिँ बालीलाई हामीले बिटा बाँधेर त्यो बिटालाई हामीले व्यवस्थापन गर्दछौँ। त्यसै गरी हाम्रो दुमी भाषाबाट चाहिँ काट्नुलाई कट्नु भनिन्छ। यो कट्नु सिली हो भनेदेखि बोक्नुलाई कोर्नु भनिन्छ र कोर्नु सिली गर्दैछ। त्यस पश्चात हामीले भनिगयौँ बाली काट्नु बोक्नु गर्दै हामी छक्नु सिली गर्छौँ। छक्नु सिली भनेको चाहिँ हाम्रो पछार्नु हो। दुमी भाषा हजुरहरूले नबुझ्ने हुनाले मैले पर्वतेमा पनि उच्चारण गरिदिँदैछु। हाम्रो मानव जीवनमा भोगिने भोगाइने सिल्ली हो। हामीले मानव जीवनमा गरिने हरेक प्रक्रियाहरूले सिल्ली हो। सिल्ली गर्ने क्रममा हामीले मानव जीवनको मात्रै नभएर हामीले संसारमा रहेको चाहिँ चरा चुरुङ्गी हामीले चाहिँ हरेक हामीले चाहिँ जनावरहरूको सिल्लीहरू गर्दछौँ। त्यसले गर्दाखेरि हामीले अहिले चाहिँ बाली काट्दै हामीले बाली बोकेर चाहिँ व्यवस्थापन गर्दै पछार्दै अहिले हामीले हावा लाउँदैछौँ। यो हामीले अन्नलाई चाहिँ तयारी गर्ने प्रक्रियामा गरिने सिल्ली हो। मैले भने सिल्ली कुनै पनि सिल्लीहरूलाई हाम्रो दुमीहरूको सिल्ली गनियो भने यो अनगिन्ती गनिएर पनि साध्य छैन। र हाम्रो यो सिल्लीलाई मैले यतिवटा छ पनि भन्दिनँ, योभन्दा बेसी छ पनि भन्दिनँ। मानव जीवनमा गरिने हरेक सिल्लीहरू त्यो जुन नक्कल नै सिल्ली हो। त्यसले गर्दाखेरि यसले हामीलाई बाँधेको छ। मान्छेको भेग अनुसार, मान्छेको थलो अनुसार अलग होला, तर हामीले हाम्रो मानव जीवनमा गरिने नक्कल चाहिँ सिली हुनाले हामी यसपछि चाहिँ हामी भर्ने गर्छौँ, हामी अन्न भर्छौँ। यो उभौली र उधौलीको मतलब पनि हामी कतिलाई थाहा नहुन पनि सक्ला। उधौली र उभौली भन्नाले हामी लेकदेखि हामी बेसीदेखि लेक गर्ने हाम्रो चाहिँ माछाहरू पनि होइन उँधो झर्ने बेला भयो।
र हामी उँभौलीमा उँभो लाग्छ भने यो सिल्लीमा पनि हाम्रो विधिगत तरिकाले सिल्ली गर्ने हुन्छ। त्यसले गर्दा यो हाम्रो अहिले काटिने, थन्काउने, हाम्रो भकारी भर्ने यो चाहिँ हाम्रो सिल्ली हो, यो हाम्रो बेला हो, यो समयले बताउँछ। मानव जीवनमा हामी सिलसिलाबद्ध तरिकाले यो 10 मिनटमा हामीले गर्ने सम्पूर्ण सिलीहरू देखाउन नसक्ने हुँदाखेरि मैले यो छोटकरीमा अहिले हामी उँधौलीमा चाहिँ हामीले धानहरू भर्ने थन्काउने मात्रै भएको हुनाले मैले हजुरहरूलाई सटिक रूपमा 10 मिनटमा प्रश्न हामीले गरिने उँधौलीलाई मात्रै मैले बुझाउनु खोजेँ। मलाई समय भएपछि म जीवनकै व्याख्या गर्न संस्कारिक रूपले चाहिँ म हजुरहरूलाई बताउने इच्छा थियो। आउने दिनहरूमा यस्तो अवसर जुरेछ भने पनि दुमी किराँत राई फन सिक्किम हजुरहरूको निमन्त्रणालाई स्वीकारेर उपस्थित हुनेछ भन्दै हामीले चाहिँ अब यो हामीले अन्न भरेपछि हामी अन्नलाई चाहिँ हामी बोकेर हाम्रो धनसारमा लानेछौँ, धनसारमा थन्काउनेछौँ। यो हजुरहरूको आजको उपस्थिति भनेको चाहिँ ऐतिहासिक उपस्थिति हो। यो 2082 सालबाट भाषिकलाई पनि जिल्लाले उपस्थित गराएर जुन यो अहिले कार्यक्रम सञ्चालन गरेको छ, अब आउने सालहरूमा यो ऐतिहासिक बन्ला महासागर ओर्लिएला मानिसको। तर आज तपाईँ हामी साक्षी हो, यो इतिहासको साक्षी हो, यसले इतिहास रच्छ। यो त एउटा सुरुवात मात्रै हो। आजभन्दा 52-53 साल अगाडि यही ग्राउन्डमा, यही मैदानमा चाहिँ उँभौली नाचिरहँदाखेरि मानिसको खडेरी लाग्थ्यो। हामी धरान 8बाट, धरान 19बाट, हायर सानसाना 17-18हरूबाट उपस्थित हुँदा हामी यसरी नै नाचेका थियौँ यो मैदानमा। आज यसरी नचाउने अवस्था छैन उँभौलीमा। त्यसैले गर्दा यो ऐतिहासिक साँची रहनेछ। हजुरहरूले कति आफ्नो व्यस्तताको समय निकालेर यहाँ उपस्थित हुनुभयो, यो इतिहासको साक्षी हो, यो हाम्रो साक्षी हो, यो हामीले इतिहास रच्दैछौँ। त्यसैले आफूले आफूलाई गर्व गर्ने ठाउँ छ। अबको 15-20 वर्षपछि यहाँ महासागर ओर्लिनेछ। म शुभकामना दिन चाहन्छु। त्यस बेला तपाईँ हामीले बोल्न सक्छौँ, यो सुरुवातको घडीमा हामी यहाँ थियौँ, दुमी किराँत राई फन सिक्किम पनि थियो, हामी पनि गर्व गर्न सक्छौँ। र अन्य उपस्थित भाषीहरूलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। यो जिल्ला कार्य समितिले ल्याएको यो योजना एकदम गर्व लाग्दो, सम्मानीय र एकदम प्रशंसनीय छ। त्यसले गर्दा म यो दुमी किराँत राई फन सिक्किम दुमकिम धरानका कार्य समिति सदस्य र कलाकार संयोजकको नाताले हामी दुमी किराँत राई फन सिक्किम दुमकिम धरान हजुरहरूलाई हाम्रो मानव जीवनको सठिक 10 मिनटमा मैले उँधौलीकै बारेमा मात्रै भन्न मैले चाहेँ र भ्याउने पनि त्यति नै थियो। त्यो पनि मैले धेरै सठिक र धेरै छोटो मात्रामा बताइदिएको छु। हामीले अहिले बाली रोप्दैनौँ, हामीले बाली उठाउँछौँ। त्यसैले तपाईँहरूले हाम्रो सिलीमा बाली उठाइएको देख्नुभयो, बाली काटेको देख्नुभयो, बाली पछारेको देख्नुभयो, बाली थन्काएको देख्नुभयो, बालीलाई हामीले चाहिँ भित्राएको देख्नुभयो भने हामी चाहिँ अब छक्का सिद्धि भन्छ। यो छक्का सिद्धि भनेको चाहिँ बिदा माग्दै हजुरहरूदेखि आउने सालमा यसरी नै सबैजना सुस्वास्थ्यको कामना गर्दै हाम्रो यस कार्यक्रम भव्य र सभ्य भएको पनि म जानकारी गराउँदै हाम्रो कार्यक्रम 10 मिनटलाई मैले मेरो ज्ञान विवेकले भ्याइन्जेल मैले उपभोग गरेको छु, उपयोग गरेको छु। यहाँ उपस्थित सम्पूर्ण हाम्रा किराँत, गैर किराँत आफ्नो आफन्तजनहरूले आफ्नो लागि आफैले र सामुन्ने रहेका आफ्नो इष्टमित्र नरनाथका लागि ऐतिहासिक कार्यक्रम हो भनेर ताली बजाइदिनको लागि म अनुरोध गर्दछु। किराँतीको ताली यति मात्रै होइन, अझ बज्नुपर्छ यहाँनिर। धन्यवाद सम्पूर्णलाई। म यति भन्दै दुमी किराँत राई